तर सिक्किममा 2029 को जुन चुनाव आउँछ नि, यो 2029 को चुनावमा कसैको ट्याउ ट्याउको केही पनि उपाय लाग्नेवाला छैन। सजिलोसँग एसकेएम पार्टीले सरकार बनाउँछ। त्यति बेला तपाईहरू अहिले नै कम्मर कसिराख्नु होला कि अब हामीले चाहिँ मन चाहिँ दोहोरो मन चाहिँ गर्नु हुँदैन, अब एकोहोरो मन गर्नुपर्छ भने तपाईँ सम्झिनु होला। उहाँले त्यति नै बेला यो चाहिँ सम्पूर्ण रूपले राम्रोसँग बनिनुपर्छ भनेर भएभरको सरकारले उसको आफ्नो पैसा लगाइदिएर त्यो माङखिम पुरा भएर इन्टरनेसनल लेभलमा त्यसको उद्घाटन बन्यो गर्यो। राई जातिको लागि दिनुपर्ने कुरा उहाँले केही पनि बिराएको जस्तो लाग्दैन। अझै पनि हामी राई जातिहरू सब एक भएर उहाँको हात बलियो गर्यो भने उहाँको हात जति बलियो गरिन्छ त्यत्तिकै उहाँको मन पनि ठुलो छ। र तपाईँले अस्ति सघाएन, कतिले सघाएन, सघाएन नि के गर्ने अब? अब आइहाल्नु पर्यो, छ्याप्पै छ्याप्पै मिलेर सघाउनुहोस्, भइहाल्छ। अनि उहाँ त त्यस्तो मन दुखाउने व्यक्ति पनि होइन। साहित्य, कल्चर, संस्कृति के के छ, राई जातिमा हुनुपर्ने के के कुराहरू छ, राई जातिको प्रत्येक कुरा चाहिँ कस्तो हुनुपर्छ र के छ कस्तो थियो भन्ने कुराको त्यसलाई रिसर्च गर्ने सेन्टर चाहिँ यहाँनिर अनुमोदन गरिदिनु भयो। यो ठाउँमा अनुमोदन गरिदिनु भयो। यो माङखिम अनि यो रिसर्च सेन्टर, यो सँगसँगै एउटा हाम्रो सानो यो हाम्रो मोमोकोमा भन्छ धाम एउटा हाम्रो छ, सानो एउटा गुफा छ, त्यो गुफालाई पनि डेभलप गर्ने उहाँले अनुमोदन जम्मा 22 करोडको धनराशि लागत उहाँले यहाँनिर स्याङ्सन गरेर हामीलाई दिनुभएको छ। र यो गुण हामी राई जातिले कदाचित पनि भुल्नेवाला छैनौँ। झन् पनि परेङ गाउँका राईहरूले कहिले पनि सम्माननीय मुख्यमन्त्री पीएस गोले साहबले भुल्नेवाला छैन। र यसले गर्दाखेरि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि अब राई जातिको सम्पूर्ण साहित्य, संस्कार, संस्कृतिहरू खोज्न परे अब यी परेङ गाउँमा आउँदा पाइने रहेछ भन्ने कुरा अब हामीले चाल पाएका छौँ, हामीले यो मौका पाएका छौँ र उहाँलाई म धन्यवाद दिन चाहन्छु। र म यो खालि यो हामीलाई यो परेङ गाउँमा मात्र होइन, उहाँले त के के दिनुभएको छ, दिनुभएको छ। राई जातिको लागि दिनुपर्ने कुरा उहाँले केही पनि बिराएको जस्तो लाग्दैन। अझै पनि हामी राई जातिहरू सब एक भएर उहाँको हात बलियो गर्यो भने उहाँको हात जति बलियो गरिन्छ त्यत्तिकै उहाँको मन पनि ठुलो छ। हामीले थुप्रै कुरा पाइन्छौँ अझै हामीले। तर अब हामी एक भएर उहाँलाई सघाउन चाहिँ पर्यो। अब सिक्किममा म तपाईँलाई, म यो हुनु त राजनीतिक कुरा नगर्न पर्ने कुरा हो, तरै पनि अब के गर्ने, अब हामी यो थुतुनो बजाउने बिजनेसमा पसी गइयो र अलिकति म मेरो कुरा यहाँ राख्नै पर्यो, राजनीतिक कुरा गर्नु पर्यो। हामी हुन त राई जाति अलिक सोझै हुन्छ, सोझो भएकोले गर्दाखेरि मैले सर्काएको त होइन, फेरि अरूलाई मैले भनेको त होइन। फेरि कस्तो हुन्छ नि, अब हामी सर एकोहोरो मान्छे, अस्ति चुनावको टाइममा सघाएन, कसरी जानु होस् हौ जान्दिनँ भन्यो, त्यही ठाउँमा बसेको बसै गरी बस्छ। अनि त्यही ठाउँमा बसेकोले गर्दाखेरि ऊ पछाडिको पछाडिकै हुन्छ। राजनीतिमा चाहिँ जसले आएर बोल्छ, जो अगाडि देख्छ, उसैले नै मौका पाउँछ है। यो जातिले मात्र होइन, सबै व्यक्तिले म भन्न चाहेको। राजनीतिमा चाहिँ होइन हौ साथी त बस्नु पाएन रहेछ, यहाँ आएर बस्छ भनेर आफ्नो सिट छोड्यो भने चाहिँ, चौकी छोड्यो भने चाहिँ मर्दा त्यो फर्केर आउँदैन, छोड्नै हुँदैन। हुलमुलमा पनि चौकी छोड्नु हुँदैन, अर्को आएर बसिहाल्छ। र त्यसले गर्दा चाहिँ अब हामी चाहिँ अलिकति चङ्खो पनि हुनुपर्छ। ठिकै छ नि, अस्ति अब कति बलबुत्ता लाएर कुदिँदाखेरि भएन भने अब एकपट्टि लाग्यो, अब लागिहाल्नुपर्छ, एक कुरो लागेर सघाउनु पर्छ। सघाएपछि उहाँकोबाट हामीले थुप्रै कुरा पाउने गर्छौँ। र तपाईँहरूलाई हामीले सघाए पनि नसघाए पनि सम्माननीय मुख्यमन्त्री महोदयले बाबा राईलाई दिनुपर्ने कुरा धेरै दिइसकिसक्यो। माथि राङ्कामा माङखिम यति साह्रो अधुरो भएर बसिराखेको थियो। अब त्यो पहिलाको सरकार गइगयो, अब यो त नबनिने भयो भनेर राङ्काका राईहरूले पुरा हरेस खाएर छ्याप्पै बसिराखेको थियो। हाम्रो मोहन सान्देवा नानी यिनी आइराखेको छ। अब हाम्रो यो माङखिम चाहिँ अब यसै धरोहर मात्रै भएर गयो भनेर भनिरहेको थियो। र पहिलोपल्टको हाम्रो यो साकेवा पर्व त्यहाँनिर हामी मनाउने हुँदाखेरि उहाँले देख्नुभयो र यो के भएर यसो अधुरो भयो भन्दा चाहिँ पैसा पुगेन, हामी यसरी अधुरो भयो भन्दाखेरि उहाँले त्यति नै बेला यो चाहिँ सम्पूर्ण रूपले राम्रोसँग बनिनुपर्छ भनेर भएभरको सरकारले उसको आफ्नो पैसा लगाइदिएर त्यो माङखिम पुरा भएर इन्टरनेसनल लेभलमा त्यसको उद्घाटन बन्यो गर्यो। कति खर्च गर्यो त्यसमा र त्यो माङखिम तयारी पारेको थियो। लुम्चेमा भएको राईखिम त्यसै अधुरो भएर बसिरहेको थियो, त्यो राईखिमलाई पनि पुरा बनाउनु पर्छ भनेर त्यसमा पनि पैसा खर्च गरेर दिएर, सरकारी पैसा दिएर त्यो माङखिम पनि पुरा, हाम्रो राईखिम पनि हामीलाई पुरा गरिदिनु भयो। एडिसनल साइट पनि दिनुभयो। त्यस्तै प्रकारले नाम्चीमा 7 करोडको राईखिम बनाइदिँदैछ, तुरुकमा पनि बनाइदिँदैछ 50 लाखको, बिगमतमा 50 लाखको राईखिम बनाइदिँदैछ। कति कति दिनुपर्ने कुरा जति माग्यो त्यति नै दिँदैछ। हामीले पो दिएको छैनौँ कि जस्तो लाग्दैछ अहिले हामीलाई। उहाँले दिनुपर्ने कुरा सबै कुरा दिइसकिसक्यो, तर हामीले दिनुपर्ने चाहिँ हामी दिएको छैनौँ। र तपाईँहरूलाई म बिन्ती गर्न चाहन्छु, तपाईँ सबैले मन बलियो राख्नुहोस्। अनि अब म बेसी त भन्दिनँ, को कोले के के भन्दैछ, को कोले के के गर्दैछ, म त्यो कुरा त म गर्दिनँ। तर सिक्किममा 2029 को जुन चुनाव आउँछ नि, यो 2029 को चुनावमा कसैको ट्याउ ट्याउको केही पनि उपाय लाग्नेवाला छैन। सजिलोसँग एसकेएम पार्टीले सरकार बनाउँछ। त्यति बेला तपाईँहरू अहिले नै कम्मर कसिराख्नु होला कि अब हामीले चाहिँ मन चाहिँ दोहोरो मन चाहिँ गर्न हुँदैन, अब एकोहोरो मन गर्नुपर्छ भने तपाईँ सम्झिनु होला। र तपाईँहरूले अस्ति सघाएन, कतिले सघाएन, सघाएन नि के गर्ने अब? अब आइहाल्नु पर्यो, छ्याप्पै छ्याप्पै मिलेर सघाउनुहोस्, भइहाल्छ। अनि उहाँ त त्यस्तो मन दुखाउने व्यक्ति पनि होइन र उहाँ त सबैलाई राम्रो गरेर जाउँ भन्ने व्यक्ति हो। र यसले गर्दा म तपाईँलाई एउटा बिन्ती गर्न चाहन्छु कि हामी सरकारमा आएर, सरकारमा आइसके बादमा हामी सबैलाई कम्फर्टेबल जोन दिन चाहन्छौँ, हामी सबैलाई हल्का ठाउँ दिन चाहन्छौँ, सबैलाई सजिलो होस्, कसैलाई हामीलाई देख्दा अधुरो अब अप्ठ्यारो नहोस् भनेर हामी भन्न चाहन्छौँ। तर अब यति गर्दा गर्दा पनि कसैले अब हामीलाई अप्ठ्यारो नै मान्छ भने अब हाम्रो केही पनि लागेन।